यो जग्गाहरू लिँदाखेरि है विचार पुऱ्याएर नै लिनुपर्छ भनेर भनिन्छ है। त्यसको एउटा राम्रो उदाहरण भनेको यो जग्गाबाट पनि भेट्न सकिन्छ है। अब यो जग्गामा के छ भने जुन फिलिङ गरेको छ पुरा माटो, लगभग 5 फिटको पुरा माटो छ है। फेरि के छ भने यो जग्गा र यो जग्गा लगभग हाम्रो 7 फिटको डिफ्रेन्समा थियो। अब यहाँनिर हामीले फाउन्डेसनको काम गर्दाखेरि चाहिँ अब यो प्लान 3 आना जग्गा हो होइन, यतापट्टि छोड्ने कुरा भएन, यतापट्टि पिलर टाँसेर नै प्लानिङ गर्नु पर्यो है। त्यसरी पिलरहरू टाँस्दाखेरि यसको जुन फाउन्डेसन, यसको फाउन्डेसन यो जमिनको कम्तीमा पनि 3 फिट तल जानुपर्छ, नत्र हामीले माथि नै फ्लोटिङ गऱ्यौँ भने घर यतातिर लच्किन सक्छ है। त्यसैले जग्गाहरू हेर्दाखेरि पुरा माटो कति छ के छ त्यो विचार गर्नुपर्छ। अब यहाँ पुरा माटो धेरै भएको हुनाले हामीले लगभग त्यो जुन ग्राउन्ड सर्फेस छ त्यहाँबाट 16देखि लगभग 16.5 फिटसम्म तल गएर फाउन्डेसन।